आफूलाई त सहने बानी परिसकेको छ। यदि अघि तिमीले भनेको कुराहरू सत्यमै परिणत हुन्थ्यो भने पनि म तिमीले नै भनेको जस्तै गर्थेँ, किनभने मायामा पाउनु नै ठुलो कुरो होइन।
श्रीमानलाई मात्रै माया गर्ने अनि देवरलाई हेला गरे जस्तो होइन नि।
ढाका टोपी ठाडो शिर, मलाई मनपर्ने थालभरि खिर भन्दै हिँड्ने त।
धन्नले मेरो बहिनी त अर्कोसँग नि पहिला गइछ नि त।
खुसी त हुनु पर्यो नि, मेरो बिहेमा आउने, सबैलाई काम सघाउने, भोज खाने, अनि अर्को कुरा म दुलै भएर अन्लिँदाखेरि यसरी नै खुसीको आँसु झारेर बिदाई गर्ने हस्।
आच्या ओइ, मुस्कान मात्र भानेर भयो, सधैँ घोसे मुन्टो लाउँछ ओइ, मुसुक्क हाँस्नु पर्यो नि त नाम जस्तै।
तिमीले पैसा दिए भए पो ठुला कुरा गर्ने त, पैसा नदिए मान्छेले किन ठुला कुरा गर्ने पुतली कट मिलाएर?
अब तिम्रो कुरा अनुसार तिमीले मेरो दाई भाउजूलाई रिझाउन पनि नसक्ने भयो। फेरि अर्को कुरा, तिम्रो त अन्त्यबाट बिहेको कुरा समेत आइसकेको रहेछ। ठिक छ, म रोको होइन, खुसीको आँसु।
खुसी त हुनु पर्यो नि, मेरो बिहेमा आउने, सबैलाई काम सघाउने, भोज खाने, अनि अर्को कुरा म दुलै भएर अन्लिँदाखेरि यसरी नै खुसीको आँसु झारेर बिदाई गर्ने हस्।
हस्। अब त्यो भए पनि त मैले गर्नै पर्यो। तिम्रो बिहेमा नआइकन त म कहाँ बस्न सक्छु? तिम्रो बिहेमा आउँछु, काम सघाउँछु, भोज खान्छु, अनि त्यसपछि तिमी अन्लिँदाखेरि म यसै गरी नै खुसीको आँसु झार्छु। बरु तिम्रो लगन चाहिँ कहिले चुरेको छ त्यो चाहिँ मलाई भन न है। म त्यो दिन आउँछु नि ल।
कहाँ जानला, बस यहाँ। तिमीलाई अलिकति पनि विश्वास लागेन होइन मेरो? मैले तिमीलाई यसरी छोडेर बिहे गरेर कसरी जान्छु भनेर सोच्यौ? मेरो मायामा अलिकति पनि विश्वास छैन है तिमीलाई?
यति धेरै माया गर्दै रहेछौ त मलाई, किन फेरि नाना थरी भन्यो भन त? आफूलाई भने उहाँ दाजु भाउजूले हामीलाई नस्वीकार्लान् भनेर कत्रो पिर छ। ऊ भने मजाक मात्रै गरिरहन्छ। ल। आफूलाई त सहने बानी परिसकेको छ। यदि अघि तिमीले भनेको कुराहरू सत्यमै परिणत हुन्थ्यो भने पनि म म तिमीले नै भनेको जस्तै गर्थेँ, किनभने मायामा पाउनु नै ठुलो कुरो होइन। आफूले माया गरेको मान्छेको खुसीमा खुसी हुन सक्नु पनि त्यो माया हो।
तिमीले मलाई यति धेरै माया गर्दो रहेछौ है, आज आएर थाहा भयो। तिम्रो मायाको अगाडि मेरो माया त सयौँ गुणा फिक्का रहेछ। त्यसैले होला भगवान्ले मेरै लागि भनेर तिमीलाई यस धरतीमा पठाइदिनु भएको।
बुहारी, बाबुआमाले छोराछोरीलाई बराबर माया गर्छन्, कसैलाई काखा कसैलाई पाखा गर्दैनन्। तिमीले श्रीमानलाई मात्रै माया गर्ने अनि देवरलाई हेला गरे जस्तो होइन नि। हेर बुहारी, मैले पहिलेदेखि भनिराखेको छु, तिमीहरूलाई छुट्टै बस्न मन लागेको छ भने पहिले त्यसको बिहा गरिदेऊ, अनि त्यसपछि जे जे गर्न मन लाग्छ आफू खुसी गर्नु।
अब त्यसले कसले चाहिँ भनेर टेर्छ र? त्यसको लागि हामी सधैँ झगडा गरिरहने त? तपाईँ नै भन्नु त, म अर्का घरबाट ल्याएको छोरीपट्टि लाग्नु कि आफ्नो भाइपट्टि लाग्नु?
अब त आफै विचार गर, मैले आफ्नो जिन्दगी त बिताइसकेँ, अब त आफ्नी स्वास्नीलाई माया गर्छस् कि बाबुआमालाई माया गर्छस् कि भाइलाई माया गर्छस् कि, त्यो तेरो विचार हो। तिमीहरू बुढाबुढी मिलेर त्यो कान्छोलाई हेला नगर पो भनेको त मैले।
बुवाले चित्त दुखाउनै पर्दैन, हल्लिएर मात्र हिँड्नुहुन्छ देवर बाबु। भोलि देउरानी भित्र आएपछि आखिरमा छुट्टिन परिहाल्छ। बेलैमा छुट्यो भने राम्रो हुन्छ मात्रै भन्न खोजेकी हुँ मैले।
बुवा, जेठो छोराको भाग्य पनि साह्रै खोटो हुँदो रहेछ। बाउआमा दाजुभाइको कुरा सुनौ श्रीमती रिसाउने, श्रीमतीको कुरा सुनौ बाउआमा दाजुभाइ रिसाउने, के गर्ने अब?
तिमीहरूले नजानेको छोरा हो। खोइ हामीले बाबुआमालाई पनि रिझाएकै थियौँ, श्रीमतीलाई पनि रिझाएकै थियौँ, सबै कुरा सबैतिर मिलाएका थियौँ, चलेकै थियो। अनि तिमीहरूलाई चाहिँ किन एकैचोटि यस्तो गाह्रो पर्नु भएको?
यस्तै हो बुवा, हजुरहरू सतयुगमा जन्मिनु भयो, हामी कलियुग। यो सबै कलियुगको फेर हो कि जसलाई सम्झाए कसैलाई लाग्दैन।
ए भक्तपुरे।
हजुर बा।
तेरो बाउ पो धनी छ, तँलाई डुलेर खान पुग्छ। म त गरिब छु, मेरो छोरा त गरेर खानुपर्छ। त आफू त बिग्रिस बिग्रिस, मेरो छोरालाई किन बिगारिस? अर्काको छोरालाई के गाली गर्नु, आफ्नै छोरो त्यस्तो छ। तेरो लागि मैले सारा गाउँ समाज घर परिवारसँग झगडा गरेर बस्नुपर्ने? अहिले पो म छु, आमा छिन्, तेरो लागि हामी सबैले अचानो बन्दिएका छौँ। हाम्रो सेकापछि कसले भनिदिन्छ? त सुध्रिने कि नसुध्रिने? हुर्काइयो, बढाइयो, पढाइयो, यत्रो बनाइयो, अझै पनि डर डरमा बाँच्नुपर्ने? जमाना ठिक छैन। छोरा हुनेले छोरो कतिखेर घर आइपुग्छ भनेर चिन्ता लिनुपर्ने, छोरी हुनेले छोरी कतिखेर घर आइपुग्छ भनेर चिन्ता लिनुपर्ने। तिमीहरू छोरा छोरीको चाहिँ बाबुआमाको लागि कहिले चेताउने? ए त घर जा, त भित्र आइज। ए त्यो सबुले तपाईँको कान्छा छोरोको बिहे नहुन्जेलसम्म कसैसँग बोल्दिनँ भनेर गएकी छ। तँसँग म भोलि कुरा गर्छु।
ढाका टोपी ठाडो शिर, मलाई मनपर्ने थालभरि खिर भन्दै हिँड्ने त। तँलाई यो गर्नलाई तेरो कुन चाहिँ बाउले कमाएर राखेको छ यहाँ?
अनि यत्रो श्री सम्पत्ति बुवा मेरो होइन र?
तैँले यो घरमा चार पैसा कमाएर ल्याएको छ?
यो सब श्री सम्पत्ति मेरो पुर्खाको हो र मैले कमाएको, तेरो कसरी भयो? आजबाट नचाहिँदो फुर्मास खर्च गरेर हिँडेको थाहा पाएँ भने मैले के गर्छु तैँले थाहा पाउनेछस्।
जसरी हुन्छ मैले त्यो नेतालाई त जित्न पर्यो नि बुवा।
लु जित, जितिस त्यो नेतालाई, उसको त कामै राजनीति गर्ने हो, तेरो के छ राजनीति गर्ने? हैसियत के छ?
यत्रो श्री सम्पत्ति छ, गाउँमा सेवा गरेर म जसरी नै जितिहाल्छु नि बुवा।
त लठुवा केही गरी नि नसुध्रिने भइस होइन? थैया लठुवा, तेरी आमाले उइसित लगाए भए हुन्थ्यो नि बरु। तँ त मेरो सारा सम्पत्ति सिद्धाउन मात्रै जन्मिया रहेछस्।
म छोराको खुसी भन्दा नि तपाईँलाई सम्पत्ति प्यारो भयो बुवा।
अहिलेको कलियुगमा तँ जस्ता लठुवा छोराछोरी भन्दा सम्पत्ति नै प्यारो हुन्छ, सम्पत्ति। अहिले छोराछोरीको नाममा टन्न सम्पत्ति राखिदियो, सम्पत्ति यस्तै नचाहिँदो कुरामा सुहा पारो, अनि बुढा भएका बाउ आमालाई चाहिँ वृद्धाश्रममा लगेर थन्काइदियो। त्यही हो तेरो सोच।
बुवा हजुर, गाउँलेको सेवा गरेर नेता भएँ भने त हजुरको पनि त इज्जत बढ्छ नि।
तै जस्ता लठुवा यो देशमा धेरै नेता भए, धेरै मन्त्री भए, तिनीहरूले के गरे थाहा छ तँलाई? कति मन्त्रीले देश बेचे, कतिले नागरिक बेचे, तर तैँले चाहिँ देश चाहिँ बेच्दैनस्। हेर, यदि तँ मन्त्री भइस् भने नि यो गाउँ चाहिँ तैँले पनि सुहा पारिदिन्छ, बेचिदिन्छ।
हेर हेर, आफ्नो छोराको खुसी नचाहने कस्तो बा हो मेरो।
ल, यही हो तेरो बाउ। कस्तो बाउ? तँ लठुवाले बाउ के गर्दाखेरि खुसी हुन्छ भनेर कहिले सोधिस्? तँलाई मैले यत्रो टिग्रे बनाउनलाई कति दुःख गरेँ होला, सोचेछस् तैँले कहिले? तैँले चाहिँ मेरो लागि के गरिस्? यी गाउँले झोलेहरूको लैलैमा लागेर नेता बन्छु भनेर बाउसित मुखमुखै लाग्ने। हेर लठुवा, तैँले सानो मिस्टेक यिनीहरूको स्वार्थ पुरा हुने भएन भने नि तँलाई लखटी लखटी मार्छन्। हेर छोरा, तँ समाजसेवा पनि गर्छस्, आफ्नो सम्पत्ति सिद्धाएर समाजसेवा पनि गर्लास्, तर तँलाई उचाल्ने झोलेहरू छन् नि, तँलाई मन्त्री बनाएर नाजायज फाइदा लिने धेरै छन्। त्यो कुरा तैँले पुरा गर्न सकिनस् भने नि तँलाई मार्छन् छोरा। हेर, तँ आफ्नो अगाडि मरेको हेर्न सक्ने क्षमता छैन यो बाउमा, त्यसैले यो नेतागिरी छोड्दे, छोड्दे छोरा।
हजुरहरूको जस्तो जमाना होइन नि त बुवा हजुर, अहिले त बाठा टाठाको मात्रै हो क्या।
हो बाबु हो, आजको जमाना हामी जस्तो बुढापाकाले खेती किसानी गरेर खाने जमाना होइन, तैँ जस्ता बाटा टाटाले खाने जमाना हो। तर के गर्ने, यो समाज तँभन्दा धेरै बाठो छ नि त बाबु।
मैले बुवा तपाईँलाई जति गरे नि सम्झाउन सकिनँ, छोराको इच्छा तपाईँले बुझ्नु नै भएन।
त्यही त, मैले तेरो इच्छै बुझिनँ, तेरो खुसी नै बुझ्न सकिनँ। सानो हुँदाखेरि मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने डर, यही त होला नि।
ल हेर्नुहोस् भाउजू, अब पहिला जानु थियो भने सात गाउँ डाँडा जानु नि, अब ओल्लो घर पल्लो घर तल्लो घरमै जानुपर्छ त यसलाई।
अब जे हुनु भइहाल्यो त, किन कराउनु पर्यो तपाईँलाई?
घर त नबोल, त्यो फलफुल चोरलाई पनि जय भन्नुपर्ने मैले।
अब लगेपछि त भन्नै पर्यो नि बाबु, नभनेर भयो त।
आफू चाहिँ भने पैसा कमाउन लागि विदेशतिर लाग्यो, भएको एउटा चेली पनि अर्कैले उडाएछ होइन?
जुदी हिँड्थे बाबु, कसरी बिहे भयो के यिनीहरूको, मै छक्क परेको छु।
तपाईँ त छक्क पर्नुभयो भाउजू, म त विदेशमा ढलेँ, झन् बहिनी पढ्छ होला भनेर विदेशबाट पैसा पठाएको त पहिला पो गइछ है।
अब मेरो भाग्यमा जे लेखेको थियो त्यही हुन्छ के दाइ, नकराउनु न।
तेरो भाग्यमा होइन, मेरो आफ्नै भाग्यमा त्यो फलफुले चोरलाई जय भन्नु पर्यो मैले।
के गर्नु त बाबु, कतिपय सम्बन्ध जबरजस्ती बाँधिँदा रहेछन्। के गर्नु त बाबु, कतिपय सम्बन्ध जबरजस्ती बाँधिँदा रहेछन्, ज्वाइँ त भन्नै पर्यो नि।
त्यही त भाउजू, अब ज्वाइँ नभन्नु भने अब बहिनीको माया लाग्छ, अब त्यसको अनुहार हेऱ्यो भने त रिस उठेर आउँछ। धन्न भागी छस्, त्यो फलफुल चोरको बिहे गरेर खुट्टा धोएर पानी खानु पर्थ्यो। ल म अहिले लागेँ।
अब त्यो बेलामा त्यस्तै समस्या थियो, त्यत्तिकै गाली गर्नुहुन्छ दाइले पनि।
के समस्या थियो त? दाइलाई भन्नु पर्यो नि त।
ओहो, लाउरे दाइ र मदिसे दाइलाई नमस्कार छ है, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अनि हल नारेर कता नि तास खेल्न हो क्या?
गर्थे नबोल, दुई चार पैसा कमाइस् होला, फुर्ती देखाउँछ यता।
होइन कमाइस् त लागेन, कमाइस् र?
कमाए नि, अब उता लक्ष्मी कमाएको थिएँ, यता लक्ष्मी हिँडेछ, अनि तिमीहरूले रोकिदिनु पर्ने थिएन?
होइन के भन्छ यो? के तेरो लक्ष्मी हिँडी? हिजोसम्म त यहीँ हिँडे देखेको थिएँ त।
होइन के होइन, यसले बहिनी भने क्या बहिनी।
तिमी मास्टरले पढाएको मेरो बहिनीलाई, तिमी आफै त गतिलो छैनौ, अब मेरो बहिनी गइहाल्छिन् नि। तिमी आफैले पढाएको विद्यार्थीसँग बिहे गरेछौ, धन्नले मेरो बहिनी त अर्कोसँग नि पहिला गइछ नि त।
मास्टर विद्यार्थी भनेर हुँदैन भाइ, माया ठुलो हुँदो रहेछ, त्यही भएर मैले कमलासँग बिहे गरेँ।
मास्टर हो भाइ, मास्टरसँग कुरा गरेर तिमीले सक्दैन।
अब आफ्नै चेलीसँग बिहे गर्ने, आफ्नै चेली अब पहिला गइदिए, के तपाईँहरूसँग कुरा गर्नु? ल म त हिँडेँ।
ल त ल।
ल ल ल ल।
विष्णु दाई।
नमस्ते। के कति कामले आयो? बस अलि यता बस।
दाई, मैले पैसा ढिलो दिएँ भनेर चुप चुप नभन्नु न दाई। तपाईँबाट लगेको पैसाले यहाँ कति दिन भयो मन भत भत पोलेर सुत्न नपाएको। पैसा तिर्न आगे उहाँ बुढोको स्यालेरी आएर पैसा पठाइदिनु भएको रहेछ।
आइमे मान्छेको बुद्धि हिचकमा हुन्छ भन्थे, हो रहेछ। झन् तिमीलाई दुःख पर्दाखेरि मैले दिएँ, गाह्रो साह्रो पर्दाखेरि झन् मेरो बुढीले थाहा नपाउने गरी देऊ भने होइन, अहिले दिन आउनुपर्छ।
ठिकै छ, मलाई नदे भाउजूलाई दे भनेर भन्नुहुन्छ भने म भाउजूलाई नै दिन्छु नि त।
जोसँग ल्याए उसैलाई दिए हुन्छ नि, मलाई किन दिनु पर्यो पैसा?
छर छिमेकीमा बसिसकेपछि अब सरसापट्टि गाह्रो अप्ठ्यारो पर्दा त लिनु परेको नि। अब दाइले फेरि मलाई नदेऊ भनेर भन्नुभयो, कसलाई दिनु त भन्नु त? त्यही भएर किन रिसाउनु भएको तपाईँ? ए राख्नु राख्नु पैसा।
चाहिँदैन मलाई पैसा, जोसँग लेनदेन गरे उसैलाई दिए हुन्छ।
मलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि टारिदिनु भयो, ए लिनुहोस्।
ल ल देऊ, आगोमा घिउ थप्ने काम गरिहाल्यो, त्यहाँभन्दा अरू के गर्नु? ल जाऊ अब।
पैसा दिँदा पनि के ठुस्स पर्नु भएको, नरिसाउनु के, के रिसाइरहनु होला।
अब आगोमा घिउ थपिहाल्यो, आज घरमा बास हुँदैन, त्यहाँभन्दा कति रिस उठ्ने।
कसका लोग्ने विदेश जान्छन् अनि पैसा दिउँला स्वास्नीलाई भनेर बसेको छ होइन? यो धोती लगाएको 3-4 वर्ष भइसक्यो, एउटा धोती किनिदिनु न भन्दाखेरि चाहिँ पैसा छैन, अर्काको स्वास्नीहरूलाई दिने पैसा चाहिँ छ।
भनेपछि मैसे ज्वाइँलाई खुवाउनलाई आँप बोकेर आउनुभयो।
मदिसे नभन्नु ज्ञानु भाइ, मेरो ज्वाइँ हुन् जे भए नि।
त्यो मदिसे नि भाग्यमानी रहेछ दिदी, दुइटै छोरी त्यसरी दिए जस्तो लाग्छ मलाई।
कस्तो नचाहिने कुरा गरे तिमीले? दिदी भिनाजु भएर बसिया छ कान्छी।
अब दिदी भिनाजुको घर आएर बस्या भएर त भने नि, घर जाने कुरै छैन। के हो के हो खै।
आँखाले देखेको कुरा त झुटो हुन सक्छ भाइ, त्यत्तिकै नभन्नु मेरो छोरीलाई।
होला, आँखाले देखेको कुरो त झुटो होला, तर तपाईँको छोरी दिदी भिनाको बसेको सत्य हो नि त।
मेरो छोरीमाथि विश्वास छ, तिमीले जेसुकै भन।
विश्वास छ भन्छौ राधिका दिदी, तिमीलाई दुइटा छोरी सौता सौता बनेर जुधेको हेर्न नपरोस्।
यो तरकारीहरू नि सबै सुक्ने भयो, कि घाम मात्रै लाग्छ कि पानी मात्रै पर्छ, के गर्ने हो? कमला, ए कमला,
हजुर
अब के गर्दैछौ भित्र?
बसिरहेको होइन, एकछिन घरमा बस्न मन लाग्दैन हजुरलाई? एकछिन घरमा बसेर आराम गर्नु, यो घाममा कति लोहर लोहर हिँड्गा हो।
होइन, धेरै पछाडि बुढोको माया लाग्यो, के कारण हो?
आफ्नो बुढोलाई माया गर्न पनि कारण चाहिन्छ त। ज्वाइँ पनि डुलिरहने, सासू पनि डुलिरहने, कति डुल्न सक्यो बस्नु। होइन मम्मी, कति डुलिरहनु भएको यो घाममा?
अस्ति केही ल्याएको थिएन, अनि यो त खान्छस् कि भनेर आँप लिएर आयो।
अब छोरीलाई आँप मनपर्छ, आँप ल्याउनु भएको रहेछ, ज्वाइँलाई स्याउ मनपर्छ, त्यो त ल्याएन होला।
तपाईँ के नयाँ ज्वाइँ हो र? तपाईँलाई मनपर्ने खानेकुरा ल्याइदिनलाई बिहे गरेको यत्रो वर्ष भइसक्यो।
तँलाई अनि त्यसरी गाली गर्नुपर्छ ज्वाइँले? जे मनपर्छ उसले त्यही माग्नु भयो।
सासु आमाले र बुढीले चाहिँ कुरा बुझ्दैन, बरु सालीले अलिअलि बुझ्थ्यो, त्यो पनि कहाँ डुलिरहेछ।
छोरीलाई नि यहीँ राख्ने हो र ज्वाइँ, घर पठाउनु पर्दैन।
हेर्नु सासु आमा, उसको दिलले राख भन्छ भने त म राखिहाल्छु नि।
के अरे तिमीलाई त यसैले हान्छ नि फेरि।
ए खाना ल्याएपछि नि यसरी हिर्काउँछन्।
मैले नपठाएको तिम्रो बहिनीलाई घरमा बिहे गरिदिन्छन् भनेर उहाँ जान्न मानेको होइन अस्तिदेखि।
जा यो काटेर लिएर आइज। सालीलाई घर पठाउनु पऱ्यो नि, बिहा गर्न गाह्रो होला ज्वाइँ साहब, के गर्ने?
अब छोरी तपाईँकै हो, अब कुटपिट गरेर लैजानु, फकाउँदा मान्दैन।
तपाईँले फकाएर राख्नुभयो कि छोरीले फकाएर राखी, कुरै बुझिनँ हौ मैले त।
हेर्नु सासु आमा, तपाईँको दुईवटा छोरीको कुरा मैले त बुझिनँ, तपाईँले के बुझ्नु होला?
लौ गाँठे, भतिजी नआउला अनि त्यसपछि सँगै भात खाउँला भनेर कुरिरहेको होइन, किन ढिलो गरेको हो?
सेवा है काका।
ल सेवा सेवा, भाग्यमानी भएस्। खै ल्याउ, यो चाहिँ म बोकिदिन्छु।
बस लाग्ने ठाउँमा बस्नु पर्दैन, यत्रो हिँडेर आयो।
लौ गाँठे, तेरो काकीले जस्तो भाषण नछाड्न, यहाँ बस लाग्छ त, यहाँ बजेटै परेको छैन।
म त बस्दिनँ यस्तो गाउँमा।
लौ गाँठे, त त तेरो दाइ भन्दाखेरि पनि कडा भइछस्। अब तेरो काकाको यस्तै ठाउँ हो, काकासँग नबसेर कहाँ जान्छस् त?
अब म यहाँ बसेर घाँस काट्नु?
अब तेरो काकीले छोडेर गइहाल्यो, तेरो दाइ पनि मसँग बस्दैन, अब मैले केही पालेको छैन, के को लागि घाँस काट्नु पर्यो?
अहिलेसम्म सम्पत्ति केही छैन रहेछ क्यारे, कि रक्सी खाएर सकायो?
चुप लाग, यहाँ इज्जत हुँदैन, रक्सी खान छोडिसक्यो कि?
ए रक्सी खाएर काकीलाई पिट्यो होला अनि छोडेर गयो।
चुप लाग भनेको, अब त यता जाने कि यता जाने?
ए आमा हो, यो मधेसीलाई त साली बसेको त आनन्द पो लाग्दो रहेछ त। गाउँभरि झिँगा भन्के भनेको सुनेनस्, पुतली कट मिलाएर।
अब चाहिँ गाउँलेको कुरा पनि अति भयो। अब त्यो घरमा आयो भने म धकालेर भए पनि घर पठाउँछु।
पठाउनुहोस् पठाउनुहोस्, अहिले बहिनी छे, सौता बनेको थाहै नहोला नि तपाईँलाई फेरि। अब भन्ने कुरा भन्ने, बाँकी कुरा तपाईँ आफै जान्नुहोस् पुतली कट मिलाएर। यो अर्को छोक्रो पनि के बोकेर हिँड्ने हो, खाएर फालिदिन्छु।
देवर भन्नुको मात्रै छ, भाउजू घर बाँडेर हिँड्छ।
के तिम्रो बहिनीको र मेरो बारेमा गाउँभरि झिँगा भन्के के हो त?
बुझ्दै हिँड्नु न गाउँतिर, मलाई के सोधे?
बहिनी हुँदा त यो गति छ, सौदा हुँदा त तिमीले काँचै खान्छौ मलाई।
सौता हुनु त परै जाओस्, यो दिमागले सोच्यो भने नि मैले के गर्छु अनि।
तपाईँले चाहिँ मलाई सपोर्ट गर्नुभएको कि गाली गर्नुभएको?
दुई पक्ष नै गरे हो, सपोर्ट पनि हो विरोध पनि हो। अब तिम्रो बोयफ्रेन्डको बिहा भइसक्यो हेर, यो घर बिगार्ने काम नगर पुतली कट मिलाएर।
मैले उसको घर बिगारे होइन नि, मैले त उसलाई माया पो गरे त।
हे तेरिका, अब यो स्कुल पढ्दाको मायाको छायाको चायाको कुरा गरेर पनि साध्य हुन्छ भने उसले पाउँदा तिमीले पनि पाइहाल्छ। बरु यसो गर नि त, तिमीले पनि बिहा गरिदेऊ न त उसलाई देखाउनलाई।
उसकै माया लाग्छ, के बिहा गर्नु?
अब एक कुरो रहेछ मायामा, अब उसले बिहा गर्यो त के सौता पर्न जाने त अब पुतली कट मिलाएर?
बरु त्यो स्वीकार्य छ, तर छोड्न त सक्दिनँ।
हे तेरिका, ऊ तेरै जस्तो उखान छ नि एउटा, भिरबाट पल्टेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भने यही हो, तँ गाई पनि पल्टेरै मर।
बोल्न सिक है, आफूभन्दा ठुलो मान्छेसँग बस्दाखेरि।
नानीले भनेको कुरा ठिक हो। कहिलेकाहीँ यस्तो लागेपछि मलाई त चिन्दैनौ, निम खोजिरहन्छौ।
अब त काकालाई म सुधारिहाल्छु नि नेताज्यू।
नसुधारी सुखै छैन नि नानी। उनको त बुढीले नि छोडेर हिँड्यो, तिम्रो दाइले नि छोडेर हिँड्यो, अब के हेरेर बस्ने? त्यो भएर सुधार्न पर्यो नि नानी।
आ नेताज्यू, जानेको बाटो बस्नेको माटो। अब दाइ चाहिँले धोका दिए पनि बहिनी चाहिँ जुनीभरि बस्ला कि भन्ने मलाई आश छ।
कहाँ जीवनभर बसिरहन्छन् त राई कान्छा? उनलाई राम्रो शिक्षा दीक्षा पनि दिनु पर्यो, अनि बिहादान पनि गरिदिनु पर्यो, अनि तिम्रो घर हेरेर बसिरहन्छन् त।
ठिक भन्नुभयो नेताज्यू, शिक्षा दीक्षा पनि दिन्छु, बिहेदान पनि गरिदिन्छु।
काका पनि के के भन्नुहुन्छ के के।
हेर नानी, राई कान्छाले नि ठिकै भनेका छन् त। के तिमी जुनीभरि राई कान्छालाई हेरेर बसिरहन्छौ त?
खै
ल अब बाउ छोरी भेट भएछौ, अब आफ्नो गन्थन होला, गफ गरेर बस। अहिलेलाई म लाग्छु है त।
लु छोरी, अब काका भेट्न आउँदाखेरि पिठो लिएर आएको रहेछौ, अब ढिँडो मस्काउ, अब सुरु गरौँ।
तिउन के खाने नि?
लौ गाँठे, खोरतिर चल्लो होला, त्यसको मुन्टो निमोड्नु पर्छ नि।
हेर्न आज पनि ढिला भयो।
त्यही त भने, जहिले घरको काम गर्दा गर्दै ठिक्क हुन्छ, जहिले ढिलो हुन्छ। अनि
हेर कोपीले, घरको काम गर्दा गर्दा दिक्क लाएर कहिले कहिले म त पहिला भाग्दिउँ जस्तो लाग्छ।
मम्मी बाबाले दुःख गरेर पढाउनु भएको छ, भाग्ने कुरा नगर है, राम्रोसँग पढ्नुपर्छ। अनि साँच्चै त भाग्नै पर्यो भने कोसँग भाग्छेस् है?
थिइस् भन्छु कोसँग भाग्छु भनेर, जे कुरामा नि मलाई जित्छेस् अनि खोज्दिस् भने।
अब यो गाउँमा करोडपति कोही पनि छैन, भाग्ने भनेको यही गाउँको मान्छेसँग होला त। अनि खोज्दिनँ के, नाम भन्न के हो?
म त तँलाई भन्दै भन्दिनँ।
भन्ने भए भन हेर, नभए त तँलाई सार्नै दिँदैन म।
हतार नगर्न कोपीले, बेला आएपछि भनिहाल्छु नि। बरु एक एक गेम चुङ्गी खेलेर जाऊँ न।
अह, नखेल्ने सरिसमा आज त इङ्ग्लिसको इक्जाम छ झन्, आज कस्तो कडा सर पढ्नु भएको छ।
चिन्ता नगर के कोपीले, अस्ति तैँले मलाई म्याथको सार्न दिथिस् नि, आज म तँलाई इङ्ग्लिसको सबै सार्न दिन्छु, मलाई सबै आउँछ क्या। एक एक गेम खेलेर जाऊँ न।
ल ल, एक एक गेम मात्र है।
ल ल एक एक गेम खेलौँला, तर सुरु चाहिँ मैले गर्नुपर्छ नि फेरि।
हुन्छ ल।
ब्याग कतिमा हान्ने?
10मा हान्न। ला ल, मरिस अब मेरो पालो।
मोरे मरिस मरिस। 8 9।
अनि ए कोपिला, बोल्दै नबोली गएको छौ त,
म हतारमा थिएँ देखिनँ, भन्नु न।
सन्केर बोलेकी छौ त, तिम्रो जाँच बिग्रियो के हो?
छैन मेरो बिग्रेको इक्जाम, त्यसलाई चाहिँ नमारी छोड्दिनँ।
हिजोसम्म सानै थिए, आज ठुली भएछ यो, सन्किँदै गयो, कसलाई मार्छु भने के हो?
होइन के भयो कोपिला तँलाई? बौलाइस् कि के हो?
तँलाई त
होइन के गरेको यस्तो यो?
मारिदिन्छु यसलाई त म।
भयो भने दाइले भनेपछि सुन्दैन, छोडिदियो यो। होइन तिमीहरू साथी साथी भएर के भएको यो?
हो भने यिनीहरू साथी साथी भएर के गर्न खोज्या कुन्नी?
सुन रिया, मजाले घर कुरा। राम्रो मान्छे त्यो विजय मरेछ, अब मलामी त जानै पर्यो।
मरेको कुरा नगर्नु न, भरे फेरि राति निन्द्रै लाग्दैन मलाई।
निन्द्रा लाग्दैन, बिहान 9 बजीसम्म सुत्छस्, उठाउनु पर्छ।
उता घरमा पो काम हुन्थ्यो, अब यहाँ त काम नै हुँदैन, बिहानै किन उठ्नु?
थुतुनो सुधारै, मुखमुखै नलाग भनिरहेको छु।
तपाईँ चाहिँ सुध्रिनु, छिटो जानु मलामी।
त उहिले जन्मको मेरो साउनै रहेछस्, बोलेर कहिले जित्नु दिँदैनस्। अब केटाहरू आउँछन्, त्यसपछि जान्छौँ।
आउने होइन, आइसक्यो।
तिमीहरूलाई पनि कहिले मर्ला अनि डराउला भन्ने लागेको रहेछ, आइहाल्यौ नि। हेर मदिसे, मान्छेको चोला केही रहेन रहेछ। अब यता विजयलाई पोलेर आइयो, अब यता सुन त ऊ पारी सप्ताह लगाइरहेछ।
होइन, मृत्यु त हाम्रो नि अवश्य हुन्छ नि एक दिन, तर ऊ बेलैमा अलि उमेरमै गयो कि, त्यति हो दुःखको कुरा।
बाचुन्जेल रिसराग नगरौँ भन्छु नि।
ए बुढा, त्यसरी होइन कि तेल ल्याएर भित्रबाट यसो मालिस गरिदेऊ भनेको।
ए सक्दिनँ म।
ए सक्दिनँ रे, मैले बच्चा जन्माउन सक्दिनँ भन्दाखेरि के भनेको थियौ?
होइन बुढी, हामी दुईजनाको झगडामा तिमीले सधैँ बच्चा चाहिँ किन बिचमा ल्याउँछौ हो?
ए बुढा, हजुरले मलाई माया गर्छिन् जस्तो लाग्छ क्या, त्यही भएर।
हेर न हेर, ए बुढी तिमी नरिसाउ न, अघि त्यो खुट्टा मालिस गर्दैन भनेर त्यस्तो गरे होला। खोइ ल्याउ ल्याउ ल्याउ। हेर हेर, हुनेवाला सुत्केरीको खुट्टा धुना पनि धुएको छैन हे, अर्काको कपडामाथि अझ।
आच्या ओइ, मुस्कान मात्र भानेर भयो, सधैँ घोसे मुन्टो लाउँछ ओइ, मुसुक्क हाँस्नु पर्यो नि त नाम जस्तै।
अनि मैले घोसे मुन्टो लाएर तपाईँलाई के भयो? अनि ओठमा मुसुक्क मुस्कान लिएर के तपाईँलाई I love you भन्नु पर्यो?
रिया, सुन त लाग्यो होला हौ नि, यहाँ ल्याउ चोखाइदेऊ। विजयको मलामी गएर आएको।
भएको सुन जति काकीले लिएर गयो।
अब 4-5 तोला सुन त लिएर गयो तेरो काकीले, टेन्सनै मुक्त भयो।
अब सुन छैन, अब खरानी छर्किदिन्छु।
अब तेरो काकीले मलाई खरानी बनाएर गयो, अब तैँले खरानी छर्की।
मेरो काकाको बानी व्यवहार अनुसार ठिक्क भयो।
थुतुनो नचला भनेको, जा खुरुक्क खरानीले। यो काँध मुदुनालाई त कसरी तलाउनु होला?
असाध्यै त लास्ट आइस के अरे, कुरो चाहिँ कहाँ पुगेर टुङ्गियो पुतली गढ मिलाएर?
कहाँ मलाई भन्छ यसले, मैले त ऊ मधेसीलाई छोडेर आएको थिएँ, उसलाई थाहा होला नि, उसलाई सोध त।
म कहाँ हुनु नि, म त तेजेन्द्रले छोडेर हिँडेँ नि।
फैया, गाउँको जब एउटा झगडा मिलाउन सक्दैनौ होइन, तिमीहरूले के गरेर खान्छौ? के कारण लुतो कनाउने जस्तो गर्छौ है गफ त पुतली कट मिलाएर।
उनीहरूको लुग्नी स्वास्नीको झगडा हामीले मिलाउने हो त, रिस्ने कुरा नगर है त पनि।
हामीले मिलाएर हुन्न के, बुढीको गल्ती नभइकन बुढाबुढीको झगडा पर्दैन कि त्यतिकै।
त्यो सरोज दाईको बुढाबुढीलाई पनि अंश लिनु रहेछ, अंश लिएपछि बिजोग बनाएर छोडिदिए भाउजूलाई पुतली कट मिलाएर।
तैँले छोड्दस् त बाउको अंश, उनीहरूको भागमा परे त लिइहाल्छन् नि, तँलाई चाहिँ किन टाउको दुख्यो नि?
अब एक्लो महिलालाई कसले चाहिँ सहयोग गरेको छ र? छोरी पनि नभए बेला बुढो पनि नभए बेला लटरपटर पारेर सरोज दाईहरूले लिए नि सम्पत्ति।
ठुलो कुरा नगर मधेसी, परे बेला तैँले पनि बोलेनस् पुतली कट मिलाएर। अब के बसिरहनु यहाँ, म लाग्छु है त्यो मान्छेहरू।
यो कुनै पक्षको पनि होइन मधेसी, न तँतिर लाग्छ न मतिर लाग्छ। के भएको छ यो पुतलीलाई आजकल?
त्यति पनि थाहा छैन र यसको बानी अहिलेदेखि हो र पुतलीको, पहिलेदेखि यस्तै हो नि यो।
ठिक भनिस् मधेसे, त्यो पुतलीको बानी भने त्यस्तै हो, त्यो विजयको बानी पनि त्यस्तै छ। अहिले मलाई तर्साउँछ कि म चाहिँ लागि।
अब के गर्ने त सरोज दाई, तपाईँको पनि बाउ पछाडिको दाई हुनुहुन्छ के रे? आफ्नो दाईलाई तपाईँले खोज्दा नि हुन्छ नि त सरोज दाई।
अब तेजेन्द्र बाबु सुन्नुहोस्, हामी अलग अलग भइसक्यौँ। यो घर झै झगडा सानोतिनो समस्या दिजुले हामीलाई भनिराख्नु पनि त सधैँ राम्रो हुँदैन नि त।
अब तपाईँहरूको घराइसी कुरा त खै म त के जान्नु।
राति बोलेको कुरा सत्य नहोस्, भाउजूको व्यवहार त्यही हो, रात दिन टोकसो, दाइले अर्को स्वास्नी लिएर सहरमा बसेको नहोस्।
उहाँलाई अर्कोसँग बस्नु मन लाग्छ भने बस्न दिनुहोस् बाबु, तर मसँग सम्बन्ध त सिध्याउनु पर्यो नि त।
तपाईँहरूको बुढाबुढीमा के कारणले झगडा हुन्छ हामीलाई के थाहा हुन्छ? दाइलाई भन्नुहोस्।
अब गाउँलेहरू बसेर म मिलेर स्वयं यसरी कुरा गर्दाखेरि तपाईँहरूको घर झगडा रहेछ, नमिल्दो रहेछ। अब तपाईँहरू आफै मिलाउनुहोस्, म अहिले चाहिँ लागेँ है त। ल भाउजू, अब भोलि चाहिँ गिलास आउँछ है, म लागेँ।
आफ्नो त बुढै त्यस्तो, आफ्नो श्रीमतीको लागि चाहिँ केही मतलब छैन, आफ्नो भाउजूको लागि चाहिँ रात दिन कलह, गाउँलेसँग झगडा, बेइज्जत गरिसके।
हेर बहिनी, तिमीले मलाई घरबाट पनि निकाल्यौ, मनबाट पनि निकालिसक्यौ। अब तिमी छोराछोरी पाऊ, घरमा बस। अब मेरो घरमा चाहिँ फर्केर नआऊ, मलाई घोची घोची चाहिँ नबनाऊ।
यही ठुलो भात खानु परेको थियो होइन, अब त कलेजोमा ठन्डक परेको होला नि।
जेठानी खराब छ, त्यो घरमा बे नगर छोरी भनेर बाबाआमाले भनिरहेका थिए मलाई। अहिले थाहा पाएँ, दाइले पनि छोडेर हिँड्नुभयो, छोरीले नि छोडी। म बिहे गर्दिनँ भने त अनि यही सरोजे यहाँ मसँग तैँले बिहे गरिनस् भने झुन्डेर मर्छु भनेर भन्यो, म गएँ।
मलाई त सबै गाउँलेले भन्थ्यो कि देउरानी ठिक छैन भनेर, तर सरोज बाबु झुन्डेर मर्छु, बिहे गरिदिनु भएन भने भाउजू भनेर भन्नुभयो, त्यही भएर मात्रै हो।
भाउजू, हजुरलाई थाहा छ त सुनिताको बानी, ऊ त्यस्तो होइन, ऊ बच्चा नभएर अलिकति आउट अफ कन्ट्रोल भएको हो नि त भाउजू, हजुर त बुझ्नुहुन्छ नि।
मैले बुझेको छु सरोज बाबु, मसँग झगडा गरेर तपाईँहरूको सन्तान भयो त।
दाइ र म, भाउजू र सुनिता कसरी सम्झाएर म नसक्ने भएँ। गाउँलाई हँसाएर केही फाइदा छैन भाउजू।
लु तपाईँ पनि ठिक नपार्नुहोस् सरोज बाबु, देउरानी रिसाएर गयो नि तपाईँ पनि जानुहोस्। बोलिरहने मान्छेको भोलि जे पनि बोल्न सक्छिन्, के भर भोलि आरोप लगाउन सक्छिन्, तपाईँ पनि सँगै जानुहोस् देवर बाबु।
भाउजूले पनि मलाई च्याप्ने, सुनिताले पनि मलाई च्याप्ने, आखिर दाइ खोज्न चाहिँ मै जानुपर्ने होला होइन?
सुन्नु मधिसे बाबु, यो गाउँमा सबैको सपोर्ट गर्नु, सङ्गत गर्नु, तर त्यो मेरो जेठानी मिरा हुनुहुन्छ नि, उहाँको चाहिँ सपोर्ट नगर्नु फेरि।
हेर्नु, मेरो लागि त च्याङ्ग पनि उस्तै हो, सरोज दाई पनि उस्तै हो, फेरि मेरा भाउजू पनि उस्तै हो। कसको चाहिँ लागि के चाहिँ भन्नु त म?
त्यो तिम्रो विचार हो बाबु, तर भाउजूले सताउनु त लास्टै सताउनु भयो।
उहाँको बुढाले उहाँलाई नै छोडेर जानुभयो, हामीलाई खोजेर ल्याऊ भन्छ, हामीले कहाँबाट खोजेर ल्याउने? के भन्नुभएको होला यो मेरो भाउजूले?
मलाई बाजी भन्ने, सन्तान नभएको भन्ने, त्यसलाई साम दाम दण्डभेद प्रयोग गरेर यो गाउँमा त्यसलाई कसैलाई सहयोग नगर्नु भन्छु।
खै भाउजू, यो त तपाईँहरूको कुरो हो, मैले त के भन्नु खै।
हजुरहरूको त गफ होला, मलाई अलिक ढिलो होला जस्तो भयो। मेरो बुढीको बानी पनि थाहा छँदैछ हजुरहरूलाई, म चाहिँ लाग्छु है।
मधिसे भाइ, तपाईँलाई के चाहिन्छ भन्नुहोस्, म त्यो सबै पुर्याइदिन्छु।
तर त्यो मेरो जेठानी मिरालाई हजुरले सहयोग नगर्नुहोस्।
भाउजू
भयो अब।
राई कान्छाको भतिजी आएको थियो भन्थ्यो, तिमी नै हो र?
हो, अनि तपाईँ चाहिँ को हो नि?
नाम त मेरो आकाङ्क्षा हो, सबैले मलाई माइली भन्छ।
ए तपाईँ चाहिँ माइली दिदी, म त रिया।
अनि खोइ त तिम्रो अङ्कल त आजभोलि देख्दैन त।
आफ्नै अङ्कलको के बेइज्जत गर्नु, रक्सी खाएर टाउको दुखेर सुतिराख्नु भएको छ।
कहिले नसुध्रिनु भयो त्यो दाइ त, बुढीले पनि छोडेर गयो।
तपाईँ त यो गाउँको माइली दिदी पर्नुभयो। लौ न दिदी, मेरो अङ्कललाई सुधार केन्द्र लग्नु पर्यो क्या।
अब तिम्रो अङ्कललाई सुधार केन्द्र लानुभन्दा आन्टी फिर्ता गरे हुन्थ्यो। त्यसपछि चाहिँ तिम्रो अङ्कल सुध्रिने हो कि?
अब कहाँबाट अर्को आन्टी ल्याउनु? एउटा आन्टीले सम्पत्ति सबै लगेर जानुभएछ, अब अर्को आन्टी सम्पत्ति बिना आउने होइन होला।
काका मात्रै बाठो होला भनेको तिमी भतिजी पनि त्यस्तै रहेछ बाठो।
माइली दिदीले भनेर नि भएन, अब कसलाई चाहिँ भन्ने होला।
नानी तिम्रो काका खोइ?
जाँड खाएर सुतिरहेछ।
मसँग 10,000 लिएर गएको थियो त्यो जाँड खानलाई अनि सेतो आलुले।
घरमा चाहिँ भात खाना चामल छैन, तपाईँहरू 10,000 दिने जाँड खाना चाहिँ?
तिम्रो अन्डीले सबै सुन लगेको। तिम्रो अङ्कल चाहिँ त्यो भएर टेन्सन भएको रहेछ, त्यो भएर मैले 10,000 दिएको।
अब कसरी दिन्छ? मेरो अङ्कलसँग त घर बाहेक केही छैन।
उसको लाल पुर्जा मैले राखेको छ कागज गरेर।
नाम मात्र आलु बाजे भनेको त काम नि आलु बाजे रहेछ।
तिम्रो अङ्कलले पैसा दियो भने दियो, नदियो भने अर्को पैसा खपेर पनि म अर्को घर लिन्छु।
मेरो अङ्कल जस्तो सिधा हो म, 10,000मा घर आउँछ?
तिमी जस्तो केटाकेटीसँग म बोल्दै कुरा गर्दैन, म अङ्कलसँग कुरा गर्छु। म हिँड्छु।
मेरो अङ्कलको 10,000मा घर खाने कुरा गर्यो भने त्यो हेर आलु अङ्कल, तिमीलाई आलु जसरी फ्राई गरेर खाइदिन्छु म।
काली।
को काली?
को काली नि? तिमी काली। अब सचिनले पनि यसो भाइ बहिनी चाहियो भन्दैछ, के छ विचार?
ए विचार, यो गाउँका छोरोलहरू जाउँ न।
ए जति माया गरे नि बुझ्दिने है, झन् तिनी मेरा चेलीबेटी हुन् भन्छु।
यो थुतुनोले बहिनी भनेर हुन्छ? यो मन चाहिँ नि सफा।
ए मेरो मन फोहोरी छ कि सफा छ भन्ने त तँलाई घर लसी थाहा हुन्छ। ल हिँड।
तिमीले पैसा दिए भए पो ठुला कुरा गर्ने त, पैसा नदिए मान्छेले किन ठुला कुरा गर्ने पुतली कट मिलाएर?
लाउरेसँग ठुलो कुरा नगर भाइ, कुटै हालस।
अब झन् मेरो यत्रो भए अहिलेसम्म मेरो बाउले त मलाई एक थप्पर लगाएनन्, तपाईँ मलाई कुट्ने चाहिँ को नि पुतली कट मिलाएर? तपाईँले भन्न खोज्या के, गर्न खोज्या के? तपाईँले चाहिँ अलिकति तेरिका एक्कासी मिलाइदियो त लाउरे भाइ।
आज तँ मलाई ठगेलाई आज रिस मर्यो, पछि तँलाई रिस पराउँछु।
सिधै सकिन भन न, किन ठुलो कुरा गर्छौ? एकछिन बस्या भए तिम्रो बुढो हड्डी भाँचिदिन्थे, धन्न फुत्त भागेर जोग्यौ पुतली कट मिला।
तपाईँ सीमा नाग्दै हुनुहुन्छ है सर?
तैँले यही गालामा माया गर्नुपर्छ, अलि कुटिस् नि होइन? नराउनु कमला, म त जिस्किया पो त। ल अर्को गाला नि कुट्ने हो, ल कुट।
तपाईँ त राम्रो मान्छे होइन रहेछ, आफ्नै विद्यार्थीलाई नि यतो लाउँछन् त।
हेर कमला, माया भनेको विद्यार्थीसँग नि बस्छ, हाकिमसँग नि बस्न सक्छ, पिउनसँग नि बस्न सक्छ। मायाले त्यो विद्यार्थी यो ऊ भन्दैन नि त।
छोड्नु, म जान्छु।
कहाँ आमाले मार्छिन् अहिले, झन् जोगाइराखेको छु।
के हो मास्टर?
केही पनि होइन, उसको आमाले खेदिराखेकी थिइन्, त्यसैले बचाएको उसलाई।
ए मास्टर, तिमीलाई त हामी विद्यार्थीहरूले कालो मोसो दलेर जुत्ताको माला लगाएर स्कुलभरि घुमाउँछौँ, आफ्नै विद्यार्थीलाई आँखा लगाउने?
हेर भाइ, तिमीले जे देख्यौ त्यो सत्य होइन क्या।
चुप! यो कमला तिमी भन्दा कलिली छ, यस्ता नाबालिकालाई तिमी मायाजालमा फसाउने मास्टर?
कमला, तिमी पनि केही बोल न, गाउँमा केही भन्दैला फेरि उसले।
मम्मीले थाहा पायो भने मार्नुहुन्छ फेरि।
ए मास्टर, खुरुक्क यहाँबाट जाने कि म गाउँले बोलाउँ?
आपत परिसक्यो, तिमी पनि केही बोल न।
तिमीले पक्कै यसलाई ललाइ फकाइ गरेको हुनुपर्छ, नत्र यो किन रुन्छ?
भाइ त्यस्तो होइन, म उसलाई माया गर्छु के।
यस्ता पाताकी मास्टरलाई त म।
सुन, मन पराएको जति सबै आफ्नो हुन्छ। मैले पनि तँलाई मन पराएको थिएँ, तैँले मलाई माया गरिस्?
होइन, जहिलेको झगडा जहिलेको झगडा भने दिक्क लाएर आउँछ भनेको।
अनि मिल्नु नि त दाइ, मिल्नु भएको चाहिँ के हो?
जुन केटीसित बोल्यो त्यही केटीलाई मात्रै पहिलाइदिन्जे जा त्यसैसँग बस भनेको हुनाले त्यही कारणले हो मेरो घरमा झगडा हुने।
अब केटी मान्छेको जातै शङ्कालु हो क्या दाइ। अब बुढी बनाएर लिएर पनि झगडा गरेर हुन्छ त, मिल्नु पो पर्छ त दाइ।
अब एक दिन मिलेर हुन्छ त भाइ, भोलिपल्टबाट तेरो भाउजूको झगडा उही सुरु हुने हो।
हेर्नुहोस् दाइ, तपाईँको उमेर अर्ध भइसकेछ। अब भाउजूसँग छोरपत्र गरेर पनि तपाईँलाई खुसी नमिल्ला, अर्को बिहे पनि गर्नु पर्ला। अर्को बिहे गरिसकेपछि पनि तपाईँलाई खुसी मिल्छ त दाइ।
अब के गर्ने त भाइ, छोरा सचिनलाई राम्रोसँग पढाउनु पर्ला, अर्को बिहे त म गर्दिनँ। पछि अब छोरालाई राम्रोसँग पढायो भने बुढेसकालमा बाबाको दुःख सम्झेर यसो पाल्ला नि।
हो दाइ, कुरा यही हो, पछि छोरालाई दुःख होला भनेर मिल्नु भने क्या दाइ। यी गाउँलेहरू त तपाईँहरूको झगडाको अगाडि तमासा हेरेर बस्छन् दाइ, मिलाउनपट्टि लाग्दैनन्। भोलि छुटेपछि तेजेन्द्र तेरो गल्ती भन्छन्, उता भाउजूको दोष देखाउँछन्। त्यसैले मिलेर बस्नु दाइ यिनीहरूको अगाडि।
अब के बनाऊ भाइ, म अचानकको पीडा त खुकुरीलाई।
हो दाइ, अचानकमा मासु राखेर काटेर चट्ट बनाएपछि कस्तो मिठो हुन्छ, हो त्यस्तै चट्ट मिठो जोडी बन्नुहोस् न दाइ।
अब तँलाई थाहै रहन्छ भाइ, केटाले चाहिँ वर्ष दिन, केटीले चाह्यो भने एकैछिन भन्छन्। अब तेरो भाउजूले मिल्नै चाहने।
ल दाइ, चिन्ता नगर्नुहोस्, म गएर ती भाउजूलाई गएर सम्झाउँछु, मानिनन् भने धम्काउँछु पनि।
यो त यहाँ पो रहेछ, के गरिबस्या कमला?
के होइन, त्यत्तिकै बसिरहेको।
यो छोरीलाई के भएछ आज? टोलाएर बसिया छ, के भएको हो? के हो नानी, ज्वाइँसँग झगडा गरिस् क्या?
किन झोक्राएर बस्नु भएको बुढो?
अब झोक्राएर नबसेर नि के हो, जाउ न त एक बुक तास लिएर आऊ, दुईजना मिलेर बसेर खेलौँ।
झन् राम्रो मुखले सोधिरहेको छु, कस्तो टर्रो बोली हो त।
यदि तिमीलाई मेरो बोली टर्रो लाग्छ भने एक मुठी चिनी ल्याऊ, खान्छु, फेरि गुलियो हुन्छ कि बोली।
अब घरमा दुईजना छौँ, कहिले कुरा मिल्दैन।
कसरी दुईजना मात्रै, सालीलाई चाहिँ गर्ने न?
अब त्यो पनि घर जान्छ, यसरी यहाँ बसेर हुँदैन। अब हामीले परिवार थप्नु पर्यो।
परिवार थप्ने रे के, बहिनीलाई घर राखेर आमालाई ल्याउनु लाग्यो हो र?
सधैँ बाङ्गो बाङ्गो कुरा नगर्नु है, छोरछोरी जन्माउनु पर्यो भने।
त्यो काम त मेरो होइन बुढी, त्यो त तिम्रो काम हो।
केही पनि छैन यही बेला झटार हान्नलाई। बिहे गरेको यत्रो वर्ष भइसक्यो, छोरछोरी जन्माउनु पर्दैन?
हुन्छ, बच्चा जन्माउने, पहिला 2-4 लाख ब्याङ्कमा जम्मा गर, त्यसपछि बच्चा जन्माउन ल्याऊ।
पैसा भने त कमाइहालिन्छ नि, पहिला बच्चा जन्माउनु पर्यो नि।
त्यतिकै सजिलो छ बच्चा जन्माउनलाई? तेजेन्द्रको के हो थाहा छैन?
उनीहरूको त बाबामा नमिलेर छोराको बिजोग भयो नि।
तेरो र मेरो चाहिँ छोरछोरी जन्मेपछि कुरा मिल्छ भन्ने ठानेको छ?
भनेपछि छोरछोरी नजन्माउने होइन त?
ल जन्माउने, पहिला 2-4 लाख ब्याङ्कमा जम्मा गर, त्यहाँपछि बच्चा जन्माउनु। त्यही एउटै कुराले मेरो दिमाग नखाऊ।
नमस्कार है, नमस्कार नेताज्यू।
नमस्कार नमस्कार।
विकास भनेको त मान्छेको नाम मात्रै भयो।
विकास पनि हुँदैछ नि लाउरे भाइ, विकास गर्नलाई त टाइम लाग्छ नि।
विकास हुन्छ मात्रै भन्नुहुन्छ, 10 वर्ष भइसक्यो यो बाटो नबनेको, कहिले बनाउने? मेरो नातिको पालामा
बजेटै परेको छैन क्या लाउरे भाइ, के गर्ने त? बजेटको लागि मैले कोसिस गर्दैछु क्या।
बजेट नपरे पनि आफ्नो बजेटले गर्नु पर्यो नि नेताज्यू।
के कुरा गरे लाउरे भाइ, सानो बजेटले यो बाटो बन्छ र? एउटा कुखुरा किन्न लायो र यो बाटो बनाउनको लागि?
यस्तै तालले त हो नि, मेरो पालामा नबन्ने, मेरो नातिको पालामा बन्ला जस्तो छ।
तपाईँ गाउँलेहरू पनि जितेको नेतालाई भन्न सक्नुहुन्न, म हारेको नेतालाई भन्नुहुन्छ। मैले कहाँको बजेट ल्याएर यो बाटो बनाइदिने फेरि?
जितेको नेता सबै सहर बस्दो रहेछन्, हारेको नेता मात्रै गाउँमा बस्दो रहेछन्। त्यसै भएर तपाईँलाई भने नेताज्यू।
साँच्चै रहेछ, धान खाने मुसो चोट पाउने भ्याकुत भनेको साँच्चै रहेछ। ल लागेँ म अहिले।
हस् हस् ल।
ओ मास्टर, स्कुलको कुरो लिएर किन रिसाइरह हो?
तिमीले मास्टर भने नि म तिमीलाई विद्यार्थी भन्दिनँ।
अब पहिलाको कलिली कमला लाग्यो भनेर हप्काइ दप्काइ गरे त, अब त बिहे भइसक्यो, किन रिसाउँछ मास्टर? पहिलाको कुरा बिर्स्यौ।
जुत्ताको माला लाएर कालो मोसो दलेर साह्रै गाउँलेलाई उचाल्ने को तिमी होइन? तिमीसँग किन मिल्ने म?
अब त्यही कलिली कमलासँग लागेर मैले त्यस्तो गरेको हो मास्टर साहब। अब तपाईँको कमलासँग बिहे भइसक्यो, यस्तो रिस राग छोडिदिनुहोस् मास्टर साहब।
को मास्टर? मधिसे मेरो नाम।
यो मदिसे भनेको चाहिँ के हो मास्टर साहब?
के हुनु नि, दिउँसै मदिरा सेवन गर्ने भएर बुढीले मेरो नाम मधिसे राखे, त्यो पनि मायाले।
भनेपछि पुरानो रिस राग छोड्नलाई मैले अहिले मायाले मदिसे भन्नु पर्यो।
हो, त्यो चाहिँ मेरो बुढीले मात्रै भन्छ, कुनै ऐरे गैरेले होइन।
धेरै रिस राग नराख्नु क्या मदिसे, मान्छेहरू चाहिन्छ हामी जस्तो।
होइन, यो नागोले फेरि मधिसे भनेर गयो।
अनि कमल भाउजू, म त तपाईँको घरसम्म गएर आएको, घरमा त कोही छैन नि त।
बुढो त मभन्दा पहिल्यै निस्किनु भएको थियो, अनि बहिनी त घरमै थिए त।
अब खोइ म तपाईँको घरमा जाँदा घरमा कोही छैन, यत्रो तालचा लाखा ढोकामा त।
अब बुढोको त के भर, बहिनी त घरमै थिए त, कहाँ गइछ त?
अब बुढोको के भर भनेर भन्नुहुन्छ होइन, दाजु भाउजूको पनि खासै हाम्रो जस्तै हो कि क्या हो?
त्यस्तै हो, एउटा छोराछोरी चाहिन्छ भनेको त्यही न्युमा सधैँ झगडा पर्छ।
छोराछोरीको केही भर नहुँदो रहेछ भाउजू, त्यही छोराछोरी बुढाबुढीको डिभोर्स गर्ने रहेछन्। अब मेरो हेर्नुहोस् त भाउजू, अब त्यही सचिनको कारणले गर्दाखेरि, त्यही तेजेन्द्र काले ठुटुको, अब मेरो हेर्नुहोस् त भाउजू, अब त्यही सचिनले गर्दाखेरि अब त्यो काले कलौटेसँग डिभोर्स हुन लागिरहेछ।
खै तिमीहरूको पनि के हो, त्यत्रो गाउँले राखियो, मिल्ने कुरा भएन, छुट्ने नै हो त।
अब फेरि पनि कलौटेसँग मिलेर बस्यो भने भाउजू अब मेरो पनि बिचोक हुन्छ, अब त्यो बिचरा सचिन छोराको नि बिचोक हुन्छ। अब त्यही भएर हामीले त छुट्टै निर्णय गऱ्यौँ।
अब के भनौँ त है तिमीहरूको, आफ्नो पनि छोराछोरी जन्माउने न्युमा सधैँ झगडा भइरहन्छ।
अब बुढाबुढीसँग सधैँ झगडा हुन्छ नि भाउजू, छोराछोरी नजन्मेको राम्रो। हेर्नुहोस् त मेरो हालत। अब भाउजू छोरा सचिनको मुख हेऱ्यो भने कलौटेसँग मिलेर बस्नु मन लाग्छ, यो कलौटेको बानी बेहोरा हेऱ्यो भने नि दुइटै बाउसरो छोरी हिँड्नु मन लाग्छ मलाई त।
तिमीले पनि सधैँ शङ्का गर्नु भएन नि कलौटे बाबुलाई, विश्वास गर्नु पर्यो, जे भए नि आफ्नै बुढो हो।
तपाईँ पनि यस्तो कुरा नगर्नुहोस् भाउजू। अब कलौटेलाई दुइटा खुट्टा उभो केटी देख्नुहुन्न होइन, त्यसलाई कसरी विश्वास गर्ने म? आफ्नो बुढो जानी जानी अरू केटीसँग हिँड्दाखेरि ए अब मैले विश्वास गरेर बस्नु पनि भयो होइन, मलाई रिस उठ्दैन? अब तपाईँलाई चाहिँ तपाईँको कलौटे बाबुको विश्वास लाग्ला भाउजू, मलाई चाहिँ लाग्दैन। ए जान्छु म त, रिस उठाउने।
आज त मेरो दिनै खराब रहेछ क्या, जोसँग पनि।
श्रीमतीले जे पनि भनिहाल्छ नि, श्रीमतीले भने भन्दैमा त्यसरी हिँड्ने हो त?
अनि अहिले मलाई छोराछोरी जन्माउने मन छैन नि त।
यो कुरा त आफ्नो श्रीमतीलाई सम्झाउ न।
सम्झे पो सम्झाउनु त दाइ। अनि लौरे दाइ, केटी मान्छेहरूले सम्झे पो सम्झाउनु त कति भन्नु।
होइन, के गफ गरिँदैछ हौ यहाँ?
तिमी पनि गफ गर्ने भए आऊ।
आऊ आऊ बसेर गफ गरौँ।
कलौटे कि सचिनले दिमाग खराब गरी नि, के गफ गर्नु?
कसरी दिमाग खराब बनायो? आऊ न बसेर गफ गरौँ।
गफ गर्ने र भने आउने त
आऊ न आऊ। आऊ।
अब झगडा गर्ने बेला त्यसका बुढाबुढी झगडा गर्ने, अब हामीले मिलाउन सकेनौँ अरे, त्यसो को भन्छ यो त कलौटेकी बुढी। अब त मलाई नै रिस उठ्यो, यिनीहरू मिल्नुभन्दा छुटेकै राम्रो।
जेसुकै होस् समीर बाबु, अर्काको कुरा किन काट्ने?
त्यही त भने, अर्काको श्रीमान श्रीमतीको कुरो किन काट्नु पर्यो?
तिमीहरू दुईजनालाई थाहै रहन्छ, मान्छेहरू यहाँ अरूको कुरा काटेर ओठमा मुस्कान ल्याउँछन्।
ठुलै झगडा भएको हो र तेजेन्द्र दाई?
ठुलै त होला नि, हामीले हल्ला सुनेको थियौँ क्यारे।
यति सानो कुरा नि सबैलाई थाहा भइसकेछ दिदीहरू।
के गर्छस् त अब? तेरो आमाको, मेरो बुढीको, मेरो कुरा काट्ने अब गाउँलेहरूलाई त्यही नै खेदो भइरहेछ, के गर्ने?
हामीले त कुरा काटेको छैन नि दाई, सोध्या मात्र हो।
त्यही त भने, झगडा भने कसलाई पर्दैन र दाइ? आज तपाईँको घरमा पर्यो, भोलि हाम्रो घरमा पर्छ।
क्या कुरो गर्छस् कान्छी त? अब गाउँलेहरूको कुरा त काटाइ हुन्छ, झगडा नि हुन्छ। ए मैले त कान्छी पो भने त हो उसलाई, तर कान्छी चाहिँ होइन, मेरो बहिनी हो नि त, छिमेकी बहिनी, त्यही भएर राम्रो कुरा गर्यौ भनेको के।
सबैजना आएर सम्झाइसकिस्यो, अब हजुरहरूले नि सम्झाइसिन पर्यो बाबालाई।
तिम्रो बाबा हाम्रो दाइले हामीलाई सम्झाउनु पर्ने बेला अब हामीले के सम्झाएर हिँड्नु त सचिन बाबु?
कुरा त हजुरको पनि ठिकै हो के रे दिदी, तर के गर्ने?
कुरा त उसको पनि ठिक हो, तिम्रो पनि ठिक हो नि सचिन बाबु, तर पिर नगर, मम्मी आउनुहुन्छ सबै ठिक हुन्छ।
हस् हुन्छ नि दिदी, पिर गर्दैन।
पिर नगर्न, धेरैजनाले सम्झाइसके, ल्याएर आउँछु के, ल्याएर आउँछु यार।
ल त दाइ, भाउजूलाई चाँडो ल्याएर आउनु होला।
ल त हामी जान्छौँ, पिर नगरी बस ल सचिन बाबु।
मम्मी भन्दा सानो सानो दिदीको बुद्धि छ, हाम्री मम्मीको बुद्धि के भएको होला?
आ च्याले वही कालौटे दाई नमस्ते गार्यो।
लु लु नमस्ते नमस्ते, कता हिँडिस्?
आ च्याले वही कालौटे दाई, लु यो कुरो चाहिँ मैले सोध्छु है, तपाईँ चाहिँ कता हिँड्यो?
जहाँ हिँडे नि तँलाई के भयो त? जहिले बुढीले टचर गरेर यहीँ तनाव मात्रै भएको छ, तैँले नि बाटो छेक्छस् यार।
आ च्याले वही कालौटे दाई, अनि लप परेर ल्याएको भने होइन कलौटी भाउजूलाई कसरी टचर दियो?
अब त्यो त हो नि, उतिखेर लभ गरेर बिहा गरे हो, अब अहिले त अब टचर पो दिन थाल्छ हो।
आ चेले वही तपाईँहरू त लाभ गरेर बिहा गर्यो, एउटा साँच्ची छोरो जन्मायो है, आफ्नो त लाभ पारेको छैन। साँच्ची तपाईँहरूको लाभ चाहिँ कसरी पार्यो लु भन्नु त?
अब कसरी लभ पर्नु नि? तेरी भाउजू स्कुल जान्थे, म छाता लगाएर लिन जान्थे, त्यसरी।
एकछिन पाख्नु मानेको सम्झिन दिनु।
ल ल यो छाता राख, सधैँ स्कुल जाँदा भिज्दै आउने जाने गर्छौ।
कलौटु पनि यो छाता त बहाना हो, तिमीलाई भेट्ने कस्तो चाहना भएर झन् बोलाएको कुरै बुझ्दैनौ। कस्तो कलौटु पर्दैन, तिमी आफै राख।
राख न राख छाता। साँच्चै मन पराउने हो र? त्यसै नाटक गरे जस्तो छ।
आफूलाई यहाँ पढाइको कस्तो महत्त्व छ, नत्र त अहिले नै गरिहाल्छु नि मेरो कलौटुसँग बिहे। पहिला पढाइसँग देऊ अनि गरौँला बिहे ल।
त चोथले छेस हेर कान्छी, तैँले घर गरेर खालिस जस्तो छैन। तँलाई मैले माया गरेर लिन आएको होइन, त भिज्लिस भनेर यो छाता दिन आएको।
तिमीले पनि मलाई कति माया गर्छौ भन्ने थाहा छ के? अब के केटी जस्तो लजेर, ए म केटी मान्छे भएर त खुलेआम तिमीलाई माया गर्छु भनेर भनेको छु।
त अलि केटाकेटी छेस, यो स्कुले माया हो। त अलि परिपक्व भई अनि त्यसपछि माया गरौँला। लौ यो छाता राख, म गएँ।
मेरो कलौटु मलाई छोडेर कहाँ गयो अहिले त?
आ च्याले वही, ओ मैचा कता गएछ?
म त नचिनेको मान्छेसँग बोल्दैन वे।
आ च्याले वही, नचिनेको मान्छेसँग बोल्दैन वही भन्यो। त्यसो भए परिचय गरौँ। मेरो नाम टापसिंह ठिटो, यो गाउँमा तिम्रो घर कहाँ हो भन छिटो।
ए असटी, तिमीलाई किन घर भन्ने? म मेरो घरै छैन, म त काकाको घरमा आएको हो नि।
आ च्याले वही, तिम्रो घर छैन अरे यहाँ, काकाको घरमा आएको रे। अब काका भन्ने चाहिँ कुन चाहिँ डाका हो तिम्रो, लु मलाई भन त।
मेरो काकाको नाम मदिसे हो, तिमीलाई किन चाहियो?
आ चेले वही, तिम्रो काकाको नाम मदिसे हो? भतिजी त राम्रो छ, काका त राम्रो छैन। अनि बिहा भयो?
तिमीलाई किन चाहियो? मेरो बिहा भइसक्यो, म मेरो श्रीमान खोज्दै हिँडेको मैले।
आ च्याले वही, बिहा भइसक्यो भन्छ, अनि श्रीमान खोज्दै हिँडेको भन्छ त है मैचा। कस्तो खालको श्रीमान खोजेको ओइ? यस्तो खालको हुन्छ भने यहाँ छ।
सुमानु खथो बानी व्यवहार सोसाइलाई चप्पलै चाहिँ ड्यामाका उइ त खन्तला असटी।
अच्छा ओइ, अलिअलि बुझ्यो। बानी बेहोरा हेर्दा त चप्पल पसलमा लगेर राख्ने जस्तो छ भनेको होला, चप्पल पसल रहेछ यसको। अब यो मादिसीको भतिजीलाई त यसो मिलाउनु पर्छ होला।
अब दाइजो दिएर धुमधामले बिहे गरिदिउँला भनेको अब हिँडिहालिस्, अब अरू के ल्याउन सकिन। ल यसमा छ कोसीले, ल राख।
भयो के दाइ, पुरानो कुरा बिर्सिनु न अब।
अब हजुरलाई मेरो नन्द मनै परेको रहेछ भन्नुभयो भए हुन्थ्यो, बिहा नै गरिदिन्थ्यौँ नि, लिएर भगाउनु भयो।
यसलाई अलिअलि थाहा थियो नि, साथी हो नि भाउजू।
खबरदार, साथीमै बस, जय भन्दिन फलफुल चोर।
स्कुल पढ्दाखेरि त तैँले पनि चोरेको थियो नि त, भन्ने बेला मलाई मात्रै भन्ने।
अब भइगयो नि त, झगडा नगर्नु न।
फलफुल चोर्दा चोर्दै मेरो बहिनीलाई आँखा लगाइ छैन। ठिकै छ,
मान न मान, तिमी जेठान हो, म त ज्वाइँ हो नि।
चुप लाग्नु तपाईँ। दाइ के खाने तपाईँ?
मैले दिएको हो र भागेर आएको होइन, केही पनि खान्न।
अलिअलि डलर खर्च गराउँ नि त जेठान, हाम्रो रिस पनि मर्छ, टुच्च पार्ने हो।
मेरो इज्जतमा त्यसै दाग लगाइस्, यो रिस त्यसै मर्दैन। सुन बहिनी, तिजमा घरमा आउनु, म यहाँ लिन आउनु सक्दिनँ।
म पठाउँदिनँ, के गर्छस्, मेरो बुढी हो।
ल ल, अब तपाईँको इज्जत जानु हाम्रो इज्जत जानु हो, नन्दलाई चाहिँ सुखमा राख्नुहोस्।
अब फलफुल चोरेर एक छाक खुवाएर मेरो बहिनी खुसी हुने होइन। अब यसको औकात यति नै हो। ओइ हिँड्जाउँ, ल म लागेँ है बहिनी।
भाउजू, बुढालाई चाहिँ बोल्न सिकाउन के, बहिनी ज्वाइँलाई गए सिद्धिको नि, भोलि मेरो पनि बहिनी ज्वाइँलाई जाला, मैले त्यसो भनेर भयो त।
हुन्छ हुन्छ, तपाईँहरू चाहिँ राम्रोसँग बस्नुहोस्, म मेरो बुढालाई सम्झाउँछु।
के झोक्राएर बस्यो नि तिमी चाहिँ? त्यो झोलामा जम्मा 2 प्याकेट चक्लेट त ल्यायो होला नि, के नै ल्यायो होला तेरो दाइले?
जे ल्याए नि ल्याए नि मेरो दाइले। माइतको कुकुर पनि प्यारो हुन्छ, हामी चेलीलाई के भयो नि तपाईँलाई?
साथी भनेको तँ जस्तै त हो नि, साथीको दुःखमा शङ्ख बजाउँदै हिँड्ने।
हामीले भोजै नखाइकन बुढी ल्याएको थियो नि त, बुढी लगायो नि त काम।
बुढीलाई त काम लगाउँथ्यो, तर के गर्ने, अलिकति समस्या छ के।
के भयो, भाउजू रिसाएर माइततिर जानुभयो क्या हो? हुन त लभ गरेर ल्याएको बुढी हो, कहिले माया र कहिले झगडा त भइहाल्छ नि।
होइन के, झगडा भएको होइन के, बुझ्न। तँलाई थाहा छ होला नि, यस्तो बेलामा गरौँ काम गर्नु हुँदैन भन्ने कुरो त, त्यो भएर म आफैले गरिरहेको नि।
ल ल बधाई छ, कहिले हो नयाँ सन्तान पाउने?
होइन हो, तँलाई चाहिँ कति हतार लागेको नि, कुर्न अब 7 महिनापछि देखिहाल्छस् नि।
धेरै महिना बाँकी रहेछ नि, सानोतिनो काम अराउन भइहाल्छ नि भाउजूलाई।
धेरै महिना त बाँकी छ, तर पनि सानोतिनो काम के अराइरहनु, बरु आफै गरौँ न, आफूलाई पनि बानी हुन्छ भनेर आफै गरिरहेको नि।
हुर्के बढेकी छोरी आफ्नै घरमा बस्नुपर्ने हो, किन आएको हो, समय ठिक छैन।
अब आएपछि के कराइरहनु भएको त, बस्नु दिनु नि त।
असत्य काकालाई बाम्ला, थो काकी चाहिँ बालाका।
बुझ्ने गरी बोल, अहिले दिन्छु अनिखेरि।
काका चाहिँ नराम्रो छ, काकी चाहिँ राम्रो छ भनेको त्यति पनि थाहा छैन? कस्तो काका होला।
तेरो काकी कति राम्री छ, 2-4 दिन बस्नु अनिखेरि थाहा पाइहाल्छ नि।
तपाईँले भने जति छुच्ची पनि छैन है, जे पाए त्यही नबोल्नु नि फेरि।
श्रीमानलाई त यसरी बोल्छ, तँ त भतिजी, 2-4 दिन बस्नु थाहा पाउँछु साथमा।
काकी, म आएर त हजुर दुखी हुनुभएको छैन नि?
किन दुखी हुनु नि, तिमी झन् आएपछि काम सघाउँछ, म त एकदम खुसी छु नि।
काका भनेको त झन् काकी झन् असक्ति रहेछ ल, म चाहिँ काम चाहिँ गर्दिनँ, म चाहिँ भित्र गएँ।
मेरा बुढाका शाखा सन्तानै अल्छी रहेछ।
असिना पानीले भित्रो बनाएछ मेरो यो सुन्तला, यो फलफुलहरू केही राखेको छैन।
अब मिरा भाउजू खाने मान्छे छैन, त्यो असिनालाई भयो नि खाना दिनु न त।
अब मेरो घरमा फलफुल भयो भने तपाईँले खान मिल्यो, उहाँले खान मिल्यो, किन असिनालाई खान दिनु त बाबु?
होइन, सधैँ एक्लो भयो भन्छौ भने बुढा नआउने के हो?
जन्म थलो यहाँ यो नआएर कहाँ जान्छ र लाउरे दाइ? भनेको बेलामा पो नआएको हो त।
घरभरि फ्यामिली भएर केही हुँदैन मिरा भाउजू, मेरो घरभरि फ्यामिली हुँदैन, म एक्लै जस्तो छु अरे।
होइन, फ्यामिली पुगेन भन्छौ, बुढो भइसक्यो होइन, बच्चा पाउन त।
छोराछोरी भएर नि के हुने रहेछ त लाउरे दाइ? मेरो नि छोरी थिए, छोडेर गई, बुढोले छोडेर जानुभयो, म एक्लै छु लास्टमा।
सुन्नुभयो होइन मिरा भाउजूको कुरा?
सुन्यो सुन्यो, उसको त हुर्केर गइसक्यो, तिम्रो चाहिँ कहिले नि?
म बाउ बन्नेलाई हतार छैन, यो लाउरेलाई चाहिँ कति हतार भयो। ल ल लाउरे दाइ, धेरै गफाडी भएको छ, गफ गरेर बस, म चाहिँ लागेँ।
ल जाऊ जाऊ। होइन, सधैँ पिरमा बस्ने, हाँसी खुसी कहिले नहुने हो र?
फ्यामिली सँगै भए पो हाँसी खुसी बस्ने र लाउरे दाइ। भएका फ्यामिली छोडेर हिँडिसके, सँगै बस्ने मान्छे फर्केर आउनुभएको छैन, कसरी चाहिँ खुसी हुने र लाउरे दाइ?
जिन्दगी फेरि पाउँदैन बहिनी, एक्लै पनि खुसी हुन सिक्नुपर्छ क्या बहिनी।
तपाईँ चाहिँ कठोर जागिर खाएको मान्छे, कठोर हुन सिक्नु भएको छ नि, मैले त सिकेको छैन।
कठोर हुन सिका बहिनी तिमी पनि, म त लागेँ।
म चाहिँ जान्न, तिमी आफै जाऊ ल।
मैले भनेको मान्नु न, अहिले मलाई छोराछोरी बनाउनै मन छैन कि बुढा।
हेर, सबै कुरा गर, यो कुरा चाहिँ नगर है फेरि। होइन, आज भए पनि भोलि भए नि छोराछोरी चाहिँदैन र?
होइन बुढा, मलाई बच्चा चाहिँदैन मैले भनेको छैन। पहिला हामी सेटल हौँ, घर बनाऊँ, त्यसपछि बच्चा जन्माउला नि।
हेर बुढी, तिमी जेसुकै भन, तर मलाई पहिलो सन्तान हो चाहिन्छ। जे गर्न सक् तिमी गर्न जाऊ, तर फाल्न पाइँदैन, बुझ्यौ नि?
अहिले बच्चा जन्माएर मेरो भविष्य बिग्रिएन?
कस्तो भविष्य बिग्रिने? के सोच्छौ तिमीले? तिमी अब छोरी होइन, कसैको बुहारी भइसक्यो। बुहारी भइसकेपछि के हो त्यो त थाहा छ होला नि, सन्तान पाउनु हो। मलाई सन्तान चाहियो।
तिमीलाई सन्तानै चाहिने भए म हस्पिटल किन चेकअप गर्न जानुपर्ने?
के गर्ने कमल भाउजू, अब यो सारा गाउँले मिलेर नि छुट्न नदिने भए। अब यो हेर न मेरो पोइ काले ठुटे, जसरी नि यो कलौटे मिल्नै पर्ने भयो भने कसरी मिल्ने हो?
छोड न छोड, तर छोरो मलाई दे, तैँले एक्लै बस्न के भयो र मलाई? त्यही अंश नदिएको भएर त तँ चाहिँ छोड्न मानेकी छैनस्, त्यति नै त हो नि।
गाउँै गनाउने गरेर झगडा गरेर नबसा है, छोड्ने हो कि मिल्ने हो, छिटो गरेर आऊ बरु।
हेर्नु कमला भाउजू, आइमाईको मात्र इज्जत जान्न के, हामी लाउने मान्छेको नि इज्जत जान्छ। यसलाई चाहिँ कसले सम्झाउने?
सम्झाउनु पर्दैन मलाई, म आफै सम्झिन्छु। अनि यो गाउँका त्यो दुनियाँ दुई खुट्टे उभिने छोरोहरू हेर्छ नि, तिनीहरूलाई छोड न, अनि तिमी र म मिलेर बसौँ नत्र उयो।
घरमा आइज, कुरो मिलाउँ बसौँ मिलेर भन्दा मान्दिने। खालि 10 गाउँका चाहिने मान्छे बटुली कि चाहिँ मेरै बेइज्जत गर्दै बस्दै गर्छेस्, अनि कहिले मिल्छ तेरो र मेरो कुरो? म चाहिँ लागे यार, यस्तो कुरो सुन्नु छैन।
ए कलौटो मेरो पोही पख न, ए पख न पख, ए कलौटो
होइन, बुढाबुढी त कस्तो जुधिरहेछ भन्थ्यो त, यहाँ त कस्तो मजाले मिलिरहेछ त।
होइन, गाउँमा तेरै कमी थियो, गएको पैसा कमाएर आइस कि डुबाएर आइस त केटा?
पैसा कमाएर आएको छु दाइ, एउटा तपाईँलाई मैले गिफ्ट लिएर आएको छु, एकदमै पैसै पैसा फल्ने रुख ल्याएको छु, गमलामा रोप्छौ?
आम्मामामा लक्ष्मण बाबु, होइन कस्तो हेपेर भन्नुभएको मेरो बुढोलाई? अब 2-4 वर्ष विदेश बस्नु भएको, 2-3 लाख कमाएर आउनु भएको होला भनेर पो भने, त्यसरी हेपेर भन्नुपर्छ त?
त्यसरी नि हेप्नु भएन नि त भाउजू। अब मेरै कमी थियो अरे, अब मेरो गाउँमा म नआए को आउँछ त? यहाँ आफूलाई कत्रो टेन्सन, यहाँ बहिनी पहिला गएर।
अनि कति टाढा पो गएको हो र? त्यही ढिकामुनि त गएको हो नि, गएर भेट्न त।
बिचरा लक्ष्मण बाबु अब विदेश बसेर आएको टन्न पैसा कमाएर ल्याउनु भएको होला, अब बहिनीलाई टन्न गरगहना बनाएर बेहुली बनाएर अब घरबाट बिदाइ गर्ने सुर थियो होला, बिचरा पहिला गइछिन्।
यिनीहरूको बुढाबुढीलाई चाहिँ 24 घन्टा पैसै पैसा भनेर मर्दो रहेछन्। ल
हेर, 2-4 लाख कमाएर ल्याएको होला, अब कति ठुलो कुरा गरेर गयो। कालो ठुटे पोही पनि विदेश कमाउनु गयो भने त यत्रो मुठा बोकेर आउँथ्यो नि त।
ए म पनि कमाउन गएको भए तँ चाहिँ 2-4 महिनामा हिँडिसक्तिस् होला, के ठुला कुरा गरिछिस्?
अब पहिला जान्छु कि तिमीसँग लपक्क टाँसेर बस्छु भन्ने कुरा तिमीले देखाएको छौ र भने।
हो ठुला कुरा गर्न पर्दैन, मलाई छोड्छु भन्तिस् त तँ छोडिहाल्न त, किन बस्नु पर्यो? म गएँ।
ए ठुटे पोही।
अनि ढाका टोपी ठाडो शिर, मलाई मनपर्ने थालभरि खिर। अनि कहिले आइयो त?
अब आफू पो कमाउनु गएको मान्छे, अब तिम्रो पो बाउको सम्पत्ति टन्न छ, अब तिमीलाई के को खाँचो नि?
अब ठिक छ ठिक छ, अब विदेश चाहिँ नजानु, अर्कोचोटि चुनावमा उठ्दैछु, अब मलाई जिताउनु पर्यो।
चुनावमा उठ्ने रे, त्यत्रो सम्पत्तिले पुगेन, अझ लुट्ने?
अब लुटेराले लुट्न जाने हुन्छ, चोरले चोर्न जाने हुन्छ, नेताले नेतागिरी गर्न जाने हुन्छ। अब यसले के गर्न जाँदछ? यो नेतै होइन।
साँच्चै तिमीहरू दुईजनाको रेसिपी छ कि क्या हो?
अब यसलाई चाहिँ म साथी सम्झिन्छु, अब यसले चाहिँ मलाई किन दुश्मन सम्झेको हो?
न उँभो लाग्ने न उँधो लाग्ने, तँलाई मैले किन साथी सम्झिनु, तँ मेरो दुश्मनै होस्।
ओहो, गाउँमा त धेरै परिवर्तन भएछ, साथी चाहिँ दुश्मन भएछ, दुश्मन चाहिँ साथी भएछ बा। हुँदा हुँदा काहीँ नभएको त्यो फलफुल चोरलाई ज्वाइँ भन्नु परेछ मैले।
अब के गर्छस् त लक्ष्मणे, मैले बचाएकै हो। अब कमलालाई मास्टरले लग्यो, तेरो बहिनीलाई च्याङ्बाले लग्यो।
म त्यसै भन्ने गर्छु त, ढाका टोपी ठाडो शिर, मलाई मनपर्ने थालभरि खिर।
ए खिर अब भागेर गयो कि अब मैले कहाँबाट बे गर्छु, म त सक्दिनँ। ल म चाहिँ अहिले लागेँ है त। ल खै बाटो छोडौँ।
यसको खाडी मुलुकमा कमाएको 2-4 लाखको फुर्ती।
तँलाई पनि अप्ठ्यारो पऱ्यो भने 2-4 लाख रुपियाँ म दिउँला नि त।
चाहिँदैन तेरो पैसा सैसा मलाई। म मर्न लाग्यो भने तेरो रगत त चाहिँदैन, तेरो पैसा। तँ मेरो दुश्मन होस्।
दुश्मन नसम्झी साथी पनि हो छिमेकी पनि हो म।
तँ जस्तो साथी, तँ जस्तो छिमेकी पाखुरो बलियो हुनुपर्छ, जति नै पाइन्छ।
त्यसो भए ठिकै छ। ढाका टोपी ठाडो शिर, मलाई मनपर्ने थालभरि खिर।
ए नानी, तपाईँले लक्ष्मण दाईलाई देख्नुभयो?
लक्ष्मण दाई त तपाईँको बुढो होइन र? विदेश जानुभएको थियो त, आउनु भइसक्यो?
आइसक्नु भयो नि नानी, बहिनी पहिला हिँड्नुभयो भनेको कराउन जानुभएको थियो, खोइ के पो गर्नुभयो?
के गर्नु नि, अब हिँडी नै सकिहाले, अब छोडिदेऊ।
अब पहिलो भेट बहिनी ज्वाइँलाई गाली गर्नुभयो कि भन्ठाने नि मैले त।
तिम्रो होला बहिनी ज्वाइँ, त्यो फलफुल चोर मेरो ज्वाइँ होइन।
तपाईँले ज्वाइँ नभनेर भयो त, बहिनी त लैसक्यो त।
अब लगिहाल्छ नि, अब सङ्गत त तेरो तेरो दिदीको, अनि पहिला जाने त मेरो बहिनी।
भइगयो भइगयो, नरिसाउनु, अब गइसक्नु त भयो, अब बोलाएर टिकाटाला गरिदिउँला।
टिकट टाढा त कसको गर्ने नि, अब बहिनी ज्वाइँको गर्ने कि भान्जा भान्जी गर्ने? अब पाउने बेला भइसक्यो होला।
थेत्तरका बुढा, घरेसी कुरा त घरमा गर्ने हो क्या, कति बाटोमा रिसार गरेर हिँड्नु।
भनेपछि कोपीले पाउनी भइसक्यो।